गरी जानकारीको बारेमा चाहिँ हामीले के जानकारी लिन्छौँ भन्ने कुरा छ, जसमा चाहिँ एक च्याप्टरमा चाहिँ हाङ्गुके इन्सा एजल भन्ने छ। हाङ्गुके भनेको चाहिँ कोरियाको, इन्सा भनेको अभिवादन, एजल भनेको चाहिँ शिष्टाचार, एजल त्यसै गरी एउई यिनीहरूले चाहिँ शिष्टाचार भन्ने अर्थ दिन्छ है त। ल त्यस्तो अब यहाँ के के कुराहरू छ सर हेर्दै जाउँ है त। ल ल ओके। अब यहाँ सबभन्दा हाङ्गुके, हाङ्गुक भनेको कोरिया हो, हाङ्गुके भनेको कोरियाको भइहाल्यो। इन्साहादा भनेको अभिवादन गर्नु, टिप्दै जाने, लेख्न अलिकति गाह्रो हुन्छ। इन्साहादा, इन्साहादा भनेको अभिवादन गर्नु भनेर भन्छ। अनि त्यसै गरी इन्सा भनेको अभिवादन भइहाल्यो, एजल त्यसै गरी एउई भनेको शिष्टाचार है त। एजल अनि त्यसै गरी चाहिँ एउई, एजल पनि भन्छ, अनि त्यसै गरी एउई पनि भन्छ। एउई भनेको शिष्टाचार, कोरियाको अभिवादनको शिष्टाचार अथवा अभिवादनको मर्यादा पनि भन्न सक्छौँ हामीले, कोरियाको अभिवादन गर्ने मर्यादा। अब जुनसुकै देशमा गए पनि, अब हाम्रो देशमा पनि एक अर्कासँग चाहिँ अर्को पक्षसँग चाहिँ भेट हुँदाखेरि हाम्रो पनि अभिवादन गर्ने तरिका छुट्टै हुन्छ। अब नमस्कार भनेर अध्ययन आफूभन्दा ठुलो मान्छेहरू छ, आफूभन्दा सिनियर मान्छेहरू छ भने चाहिँ नमस्कार अथवा नमस्ते भनेर अभिवादन गर्छौँ। अनि त्यसै गरी आफू समान छ भने चाहिँ हात मिलाएर अभिवादन गर्छौँ अथवा हाई भनेर अभिवादन गर्छौँ। त्यसै गरी जुनसुकै देशका आफआफ्ना चाहिँ अभिवादन गर्ने शिष्टाचार हुन्छ, त्यसैसँग सम्बन्धित कोरियामा चाहिँ अभिवादन गर्ने शिष्टाचार के के छ, कसरी चाहिँ कोरियन मान्छेहरूले चाहिँ अभिवादन गर्छन् भन्ने कुरासँग सम्बन्धित केही जानकारीहरू दिएको छ। यसमा हामीले कोरियामा चाहिँ कसरी अभिवादन गर्नुपर्छ भन्ने कुरा छ, त्यसको बारेमा सर हेरौँ है त। ल यहाँ के के भनेको छ हेर्दै जाउँ। ल अब सबै कुरा समग्र हिसाबले चाहिँ अब सबै भन्न कतिपय ठाउँमा चाहिँ पढाउँदा पढाउँदै गइहालिन्छ। के बुझ्नु पर्यो भन्दाखेरि केही नजानेको मिनिङ छ भने टिप्दै जाने है त, सबैजनाले मजासँगले टिप्ने, बाँकी कुरा केही समस्या छ भने सोध्ने। ल अब यहाँ के भन्छ भन्दाखेरि सबभन्दा सुरुमा हाङ्गुके इन्साइजल कोरियाको अभिवादन गर्ने मर्यादा अथवा अभिवादनको शिष्टाचारमा के भन्छ, जुन सुरुमा जाउँ हाङ्गुक एसनुन भन्छ। हाङ्गुक भनेको कोरिया, एसनुन भनेको चाहिँ मा चाहिँ, अब एसले चाहिँ देखि, त्यसै गरी बाट मा भन्ने पनि अर्थ दिन्छ भन्छ। अब यहाँ हाङ्गुक एसनुन कोरियामा चाहिँ साङदे तारा भन्छ। साङदे तारा भनेको चाहिँ अर्को पक्ष अनुसार अथवा विपक्षी अनुसार। तपाईँले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि कोरियामा तपाईँको अर्को पक्ष, जुन चाहिँ अर्को पक्ष भन्दाखेरि तपाईँले कोसँग अभिवादन गरिराख्नु भएको छ, तपाईँले अभिवादन गरिराख्नु भएको अर्को पक्ष को छ भन्ने त्यो ए तारा, यो नाउन प्लस ए तारा भनेको पनि ग्रामर हो, जसको अर्थ चाहिँ को अनुसार। नाउनसँग यदि नाउनसँग ए तारा जोडियो भने ए तारा भनेको चाहिँ को अनुसार भन्ने चाहिँ यसको अर्थ लाग्छ। टिप्दै जाने। हाङ्गुकेसनुन कोरियामा चाहिँ साङदे तारा भनेको चाहिँ विपक्षी अनुसार अथवा अर्को पक्षी अनुसार। त्यसै गरी इन्साहानुन फाङ्सिगी थारुम निदा भन्छ। इन्साहादा भनेको अभिवादन गर्नु, अनि भिएसटीसँग चाहिँ नुन लाग्यो भने मैले के अर्थ दिन्छ भनेको थिएँ, भिएसटीसँग नुन जोडियो भने अर्थ ने अर्थ भन्ने, ने भन्ने अर्थ दिन्छ। इन्साहादा भनेको अभिवादन गर्नु। अब इन्साहादामा इन्साहा भिएसटी भयो, नुन जोडियो भने इन्साहानुन अभिवादन गर्ने। कोरियामा विपक्षी अनुसार अथवा अर्को पक्षी अनुसार अभिवादन गर्ने फाङ्सिगी थारुम निदा अभिवादन गर्ने तरिका फरक हुन्छ। अब अर्को पक्ष भन्नुको मतलब तपाईँले चाहिँ कोसँग चाहिँ अभिवादन गरिराख्नु भएको छ त्यो पक्ष आफूभन्दा ठुलो छ अथवा आफूभन्दा सानो छ अनि आफूभन्दा धेरै सिनियर छ, जुन अर्को पक्षलाई कसलाई अभिवादन गरिराख्नु भएको छ त्यो अनुसार चाहिँ अभिवादन गर्ने तरिका फरक हुन्छ भन्छ सबभन्दा सुरुमा। अनि त्यसै गरी छासिन बोदा नाउन प्लस फोदा भन्दा, छासिन फोदा आफूभन्दा, नायिका मानखना भन्छ। नायिका मानखना भनेको उमेर धेरै अथवा जुन नायिका मानखना, नाई भनेको उमेर, अब यो गा भनेको पार्टिकल भइहाल्यो, नायिका मान्ता भनेको उमेर धेरै हुनु भन्ने नै एउटा क्रिया हो। जुन नायिका मानखना हामीले नाउनसँग वा अथवा भन्ने ठाउँमा चाहिँ भिएसटी प्लस ना इना जोड्छौँ भने क्रिया अथवा विशेषणसँग चाहिँ ना वा अथवा भन्ने अर्थमा चाहिँ हामीले भिएसटीसँग चाहिँ गना जोड्छौँ भनेर अगाडि सिकेका छौँ। छासिन पोदा नायिका मानकना आफूभन्दा उमेर धेरै अथवा छिउइगा भनेको चाहिँ पद, छिउई भनेको पद, छिउइगा नोफुन भनेको पद उच्च भएको अथवा पद उच्च मान्छेलाई चाहिँ आन्नेङासेयो, आन्नेङासेयो भनेको नमस्कार भइहाल्यो। तोनुन साथै आन्नेङ हासिमनिका भन्छ। आन्नेङ हासिमनिका भनेको पनि नमस्कार, आन्नेङासेयो भनेको अनौपचारिक हो भने आन्नेङ हासिमनिका औपचारिक हो। जुन कोरियन भाषामा भाषाहरू व्यक्त गर्दाखेरि अथवा वाक्यहरू निर्माण गर्दाखेरि जसको पनि औपचारिक रूप, अनौपचारिक रूप, ठाडो रूप हुन्छ भनेर हामीले अगाडि जसरी पढेका थियौँ। जुन आन्नेङ हासिमनिका भनेको उच्च आदरार्थी भाषा भयो, अलिकति धेरै रेस्पेक्ट गर्ने भाषा, आन्नेङ हासेयो भनेको सामान्य आदरार्थी भाषा भयो। अनि त्यसै गरी अब यहाँ सुरुमा छासिन पोदा नायिका मानकना आफूभन्दा उमेर धेरै अथवा छिउइका नोफुन सारामेगे नुन पद उच्च भएको मान्छेलाई चाहिँ आन्नेङहासेयो नमस्कार, तोनुन साथै, तोनुन भनेको साथै, आन्नेङहासिमनिका नमस्कार रागो भनेको चाहिँ भनेर भन्छ, नाउन प्लस रागो भनेर, माराम्य भनेको चाहिँ कुरा गर्दै, माराम्य भनेको चाहिँ यो म्य उम्य भनेको पनि ग्रामर हो जसको अर्थ छन् तर अथवा दै, अनि त्यसै गरी चाहिँ भन्ने अर्थ लाग्छ अथवा एर भन्ने पनि अर्थ लाग्छ। अब के बुझ्नु पर्यो भन्दाखेरि आफूभन्दा उमेर धेरै अथवा पद उच्च भएको मान्छेलाई आन्नेङासेयो साथै आन्नेङासिमनिका भनेर कुरा गर्छन् र भनेर जोड्नु भए पनि भयो, अनि कुरा गर्दै भन्ने भनेर भन्दा पनि भयो र कुरा गरेर भन्दा पनि फरक पर्दैन। यो म्य उम्य भनेको पनि ग्रामर हो, भिएसटीको एन्डिङ फात्सिममा हुँदाखेरि चाहिँ उम्य जोडिन्छ अनि फात्सिम नहुँदाखेरि म्य जोडिएको भनेर कुरा गर्दै खोगेरुल सुगी गना भन्छ। अब यो सुगिदा त्यसै गरी खुफिदा भनेको चाहिँ झुकाउनु भन्ने अर्थ दिन्छ। शिरलाई खोगेरुल सुगिगना शिर झुकाउने अथवा हरिरुल खुफिया भन्छ। यो खुफिदा भनेको पनि झुकाउनु, यो फिसुत हानमाल हो। जस्तो हेरौँ सुगिदा, सुगिदा त्यसै गरी खुफिदा, निउराउनु अथवा झुकाउनु भन्ने अर्थ लाग्छ है यसको चाहिँ, सरी खुफिदा, खुफिदा निउराउनु अथवा झुकाउनु। सुगिदा भनेको चाहिँ झुकाउनु अथवा निउराउनु, खुफिदा भनेको पनि झुकाउनु, निउराउनु अथवा बङ्ग्याउनु भन्ने चाहिँ अर्थ लाग्छ। अब यो शिरलाई चाहिँ झुकाउने अथवा कम्मरलाई चाहिँ निउराएर इन्सा आम्निदा अभिवादन गर्छन् भन्ने कुरा छ सबभन्दा सुरुमा। अब यो के बुझ्नु पर्यो भन्दाखेरि कोरियामा अभिवादन गर्दाखेरि जुन तपाईँले चाहिँ अर्को पक्षसँग अभिवादन गरिराख्नु भएको छ त्यो अर्को पक्ष कस्तो छ त्यो अनुसार चाहिँ अभिवादन गर्ने तरिका फरक हुन्छ। आफूभन्दा उमेर धेरै अथवा पद उच्च भएको मान्छेलाई नमस्कार साथै नमस्कार भनेर कुरा गर्दै शिरलाई झुकाउने अथवा कम्मर निउराएर अभिवादन गर्छन्। शिर झुकाएर अनि त्यसै गरी कम्मरलाई चाहिँ झुकाएर अथवा कम्मर निउराएर चाहिँ अभिवादन गर्छन् भन्छ। आफूभन्दा सिनियर मान्छेसँग, आफूभन्दा उमेर धेरै भएको मान्छे, आफूभन्दा पद उच्च भएको मान्छेलाई अभिवादन गर्दाखेरि चाहिँ आन्नेङासेयो अथवा आन्नेङासिमनिका भनेर कुरा गर्दै अथवा भनेर भन्दै शिरलाई झुकाउने अथवा कम्मर निहुराएर अभिवादन गर्छन् भन्छ। अनि त्यसै गरी खोगेरुल सुगिगना शिर झुकाउने अथवा हरिरुल खुफिनुन भन्छ। हरिरुल खुफिदा भनेको चाहिँ कम्मर झुकाउनु अथवा कम्मर निहुराउनु। हरिरुल खुपिनुन गसुन कम्मर निहुराउने कुरा चाहिँ साङदे बाङ्गे थियान विपक्षीको बारेमा। अब यो साङदे बाङ्गे थियान भन्छ, यो ए थियान भनेको पनि ग्रामर नै हो। नाउन प्लस ए थियान भनेको को बारेमा, नाउन प्लस ए थियाय भन्ने पनि हुन्छ यो ग्रामर चाहिँ। अर्को विपक्षीको बारेमा छोङ्ग्याङुल नाथा नेनुन भन्छ। छोङ्ग्याङ भनेको अनि त्यसै गरी छोन्जुङ भनेको सम्मान, सम्मान गर्नु, सम्मान दर्शाउने चाहिँ छेसुच इम्निदा भन्छ। छेसुच भनेको इसारा हो। ल अब यो एतारा भनेको को अनुसार, अब लेख्दै जाँदाखेरि फेरि ढिला हुन्छ।
ल ओके। को अनुसार, को अनुसार। अनि त्यसै गरी यहाँ अर्को छ, मैले अर्को के भने यहाँ खुपिदा, अनि त्यसै गरी सुकिदा, सुगिदा भनेको झुकाउनु अथवा निहुराउनु, झुकाउनु अथवा निहुराउनु भन्ने बुझ्ने। अनि यो नाउन प्लस एथियान, नाउन प्लस एथियान भन्ने यो अर्को ग्रामर छ। यसको अर्थ चाहिँ एथियान, एथियाय भन्ने चाहिँ जोडिएर आउँछ, जसको अर्थ चाहिँ के हुँदो रहेछ, नाउन प्लस ए थियाय, थियान, अनि त्यसै गरी नाउन प्लस ए थियाय, सरी, र यसले चाहिँ को बारेमा भनेर अर्थ दिन्छ, जुन चाहिँ थियाय जोडिएर आए पनि अनि त्यसै गरी थियान जोडिएर आए पनि दुइटैको अर्थ को बारेमा भन्ने बुझ्ने। अब अभिवादन गर्दाखेरि अब यहाँ के भन्यो बुझ्दै जाँदाखेरि चाहिँ अब जुन कोरियामा अभिवादन गर्ने शिष्टाचार विपक्षी अनुसार चाहिँ फरक हुन्छ भन्छ। जुन तपाईँले अभिवादन गरिराखेको अर्को पक्षी अनुसार चाहिँ फरक हुन्छ, अभिवादन गर्ने तरिकाहरू चाहिँ फरक हुन्छ। आफूभन्दा उमेर धेरै अथवा पद उच्च भएको मान्छेलाई आन्नेङहासेयो, त्यसै गरी आन्नेङहासिमनिका भनेर कुरा गर्दै अथवा भनेर कुरा गर्छन् र शिरलाई झुकाउने अथवा कम्मर निहुराएर अभिवादन गर्छन्। अब शिर झुकाउने त्यसै गरी कम्मर निहुराएर चाहिँ अभिवादन गर्छ भन्छ। अब यहाँ यतापट्टि अभिवादन गरिराखेको यहाँ चित्र देखिराख्नु भएको छ, यो आफूभन्दा ठुलो मान्छे यो भयो अनि सानो मान्छे यतापट्टि छ। सानो मान्छेले अभिवादन गर्दाखेरि शिर अनि त्यसै गरी कम्मरलाई चाहिँ झुकाएर अभिवादन गर्छन् भन्छ। अनि अर्को कुरा यहाँ खोगेरुल सुगिगना हरिरुल खुपिनुन गसुन भन्छ। यो शरीरलाई, सरी, शिरलाई झुकाउने अथवा कम्मर निहुराउने कुरा चाहिँ अर्को पक्षको बारेमा छोङ्ग्याङ हाता छुन्जुङ हाता भनेको सम्मान गर्नु, अर्को पक्षलाई सम्मान गर्ने एउटा इसारा हो भनेर भन्छ। अब शरीरलाई त्यो कम्मरलाई झुकाउनु अनि शिर झुकाउँदाखेरि चाहिँ यसको किन झुकाउँदा रहेछन् भन्दाखेरि आफूभन्दा ठुला मान्छेलाई चाहिँ सम्मान दर्शाउने, एउटा सम्मान गर्ने, सम्मान दर्शाउने चाहिँ सङ्केत हो भनेर भन्छ। आफूभन्दा ठुला मान्छेहरूसँग हामीले अभिवादन गर्दाखेरि कम्मर झुकाउनु अथवा शिरलाई चाहिँ निहुराउनु भनेको चाहिँ अर्को पक्षको बारेमा सम्मान जनाउनका लागि गरिने अभिव्यक्ति हो अथवा सम्मान जनाउने सङ्केत हो भन्छ। अनि छोन्जुङ हाता, छोन्जुङ हाता, अनि त्यसै गरी छोङ्ग्याङ हाता, छोन्जुङ हाता, छोङ्ग्याङ हाता भनेको सम्मान गर्नु, सम्मान गर्नु भन्ने अर्थ लाग्छ। छोन्जुङ हाता अनि त्यसै गरी छोङ्ग्याङ हाता भनेको सम्मान गर्नु अथवा आदर गर्नु भन्ने अर्थ लाग्छ। ल दोस्रोमा जाउँ, दोस्रोमा के भन्छ? अब यता हानफ्यान भनेर भन्छ। अब हानफ्यान भनेको अर्कोपट्टि अथवा अर्कोतर्फ जे बुझ्दा पनि भयो। यहाँ अर्कोतर्फ छासिन फोदा नाइगा भन्छ। छासिन फोदा भनेको आफूभन्दा, नाइगा भनेको उमेर, अरिगना भनेको चाहिँ सानो हुनु अथवा केटाकेटी हुनु भन्ने अर्थ लाग्छ। अर्कोतर्फ आफूभन्दा उमेर सानो अथवा छिनान सारामेगेनुन भन्छ। छिनादा भनेको आत्मीय हुनु। भिएसटीसँग यदि नउन जोडियो भने जसको अर्थ चाहिँ एको भन्ने अर्थ लाग्छ। जस्तो यदि भिएसटी प्लस अब यहाँ भिएसटी सँग नुन लाग्यो भने के कुरा बुझ्नु पर्यो भन्दाखेरि भिएसटी सँग मैले माथि लेखेँ एकचोटि, भिएसटी सँग नुन जोडियो भने ने, भिएसटी प्लस नुन, अनि त्यसै गरी भिएसटी प्लस न अथवा उन, न, त्यसै गरी उन जोडिन्छ, न अथवा उन, अनि त्यसै गरी भिएसटी सँग र अथवा उल जोडिन्छ। अब यो एकदमै महत्त्वपूर्ण कुरा छ, र अथवा उल, जुन एकदमै ध्यान दिएर सुन्ने। यहाँ यो तिनटा ग्रामर एकदमै महत्त्वपूर्ण ग्रामर हो, जसको अर्थ चाहिँ भिएसटी सँग नुन, जस्तो भिएसटीमा नुन जोडिएर आयो भने क्रियाको दा हटाइसकेभन्दा पछाडि बाँकी रहेको भाग भिएसटी हो, सबैजनालाई थाहा छ। अब यो भिएसटी सँग नुन पनि जोडिएर आउँछ, तर नाउनसँग नुन जोडिएर आयो भने यसको अर्थ चाहिँ हुन्छ भनेर भनेका छौँ। कर्तासँग यदि नुन जोडियो भने नुन उन भन्ने पढेका छौँ, तर यो त्यो नुन उन नभएर चाहिँ यो अलिकति फरक कुरा हो, जसको अर्थ चाहिँ ने हुन्छ। यसले चाहिँ वर्तमान काललाई चाहिँ इङ्गित गर्छ। जस्तो खादा छ, खादाबाट खानुन भयो भने जाने, अनि त्यसै गरी मक्ताबाट मङ्नुन भयो भने खाने, अनि त्यसै गरी चाहिँ सादाबाट सानुन भयो भने किन्ने। अनि अर्को कुरा भिएसटी सँग न उन भन्ने छ, हामीले नुनमा चाहिँ केही पनि छुट्याउनु परेन, फात्सिम भिएसटी को एन्डिङ फात्सिममा होस् फात्सिममा नहोस् सिधै नुन जोडिदिने हो। अनि अर्को कुरा यो न अथवा उन भन्ने कुरा जुन छ, हामीले यसमा चाहिँ पास्टमा यसले चाहिँ क्रियालाई चाहिँ पास्टमा लिन्छ, जसको अर्थ चाहिँ एको भन्ने अर्थ लाग्छ, यसको चाहिँ अर्थ एको। अब जुन क्रियासँग जोडियो भने अथवा कार्य जनाउने क्रियासँग जोडिँदाखेरि चाहिँ यसले चाहिँ एको भन्ने अर्थ जनाउँछ। जस्तो अब फात्सिम यदि भिएसटी को एन्डिङमा फात्सिम छ भने हामीले उन जोड्ने हो, जस्तो थात्ताबाट थादुन हुने भयो। अनि त्यसै गरी खादा छ, यो खादा क्रिया छ भने एकचोटि जुन खादा छ, खादा भनेको जानु हो। अब यसको भिएसटी को इन्डिङ खामा हुन्छ, खादा छ भने खान हुने भयो। अब यो खान भनेको चाहिँ यो खादाबाट खान भएको हो भन्ने कुरा थाहा पाउनु पर्यो। खादाको खान जुन अर्थ के हुन्छ भनेको छु मैले माथि, एको खाए सरी गएको, खादा भनेको जानु, खान भनेको गएको हुने भयो। अनि त्यसै गरी अर्को मक्ता भन्ने छ, जुन मक्ता भनेको खानु हो, यसको भिएसटी चाहिँ केमा हुन्छ, मकमा हुन्छ। मकमा छ भने अब यसमा के जोडिने भयो त, उन जोडिने भयो, उन जोडिने भयो। खादाको खान गएको, मक्ताको मगुन खाएको, जुन यदि भिएसटी को एन्डिङ फात्सिम छ, फात्सिममा भयो भने उन, फात्सिम छैन भने न तल झुन्डाइदिने, सिद्धो। मगुन भनेको चाहिँ अब यो चाहिँ भन्ने अर्थ होइन कि क्रियासँग जोडिएर आउँदा अथवा धातुसँग जोडिएर आउँदा जसको अर्थ भिएसटी सँग यदि न उन जोडिएर आयो भने यसको अर्थ एको भन्ने हुन्छ। अब खाएको भन्ने कुरा भयो। अनि त्यसै गरी अर्को यहाँ भिएसटी प्लस रउल भन्ने छ। रउल भनेको चाहिँ जस्तो ने, यसको अर्थ चाहिँ ने भन्ने अर्थ लाग्छ, तर ने भन्दाखेरि वर्तमान ने होइन कि यसको अर्थ चाहिँ फ्युचर ने भन्ने अर्थ लाग्छ। जस्तो अब आउने समयमा हुनेवाला ने, त्यस्तो अर्थ लाग्छ। अनि त्यसै गरी अब यो भिएसटी सँग चाहिँ नउन भन्ने छ, जुन चाहिँ यदि विशेषणसँग लागेर आउँदा विशेषणलाई चाहिँ यसले नाउन जस्तै बनाउँछ। जस्तो छोत्था भने राम्रो, छोत्था भनेको राम्रो हो भने छो उन भयो भने चाहिँ यसले चाहिँ प्रेजेन्ट टेन्सलाई चाहिँ जनाएर राम्रो मात्र भन्ने कुराहरू जनाउँछ भन्ने कुरा छ। यसको बारेमा हामी पछाडि पढ्दै जान्छौँ। अहिलेलाई के बुझिराख्ने भन्दाखेरि यदि भिएसटी सँग नुन जोडियो भने ने अर्थ दिन्छ, यसले चाहिँ प्रेजेन्टलाई जनाउँछ। अनि भिएसटी सँग चाहिँ भिएसटीसँग नउन जोडियो भने एको भन्ने अर्थ दिन्छ, पास्टलाई जनाउँछ। भिएसटीसँग रउल जोडियो भने यस्तो अवस्थामा ने भन्ने अर्थ दिन्छ, तर फ्युचरलाई जनाउँछ भन्ने कुरा बुझ्नु पर्यो। प्रेजेन्ट अनि त्यसै गरी पास्ट र लास्टमा फ्युचर। फ्युचर यो कुरा बुझ्ने, ने भन्ने अर्थ लाग्छ जुन नुनको पनि ने, तर वर्तमान काललाई चाहिँ अहिलेको समयलाई चाहिँ इङ्गित गर्छ। अनि त्यसै गरी भिएसटी प्लस नउन जुन बितिसकेको गएको समयलाई चाहिँ इङ्गित गर्छ। भिएसटीसँग रहुल लाग्यो भने यसले चाहिँ आउने समयलाई चाहिँ इङ्गित गर्छ। जुन यसमा पनि हामीले फात्सिम छुट्याउनुपर्छ, तर फात्सिम यदि भिएसटीको एन्डिङ फात्सिममा छ भने अथवा कन्सोनेन्ट एन्डिङ छ भने त्यस्तो अवस्थामा उल सरी कन्सोनेन्ट एन्डिङ छ भने उल जोड्नुपर्छ र भोवेल एन्डिङ छ भने अथवा फात्सिम छैन भने त्यस्तो अवस्थामा र तल झुन्ड्याउनुपर्छ। जस्तो अब यो खादा भन्ने छ, सेम अघिको जस्तै माथिको क्रियामा हेरौँ, खादा भन्ने छ, क्रिया सेम, यसैलाई चाहिँ अब यहाँ खाल हुने भयो। अब अर्थ चाहिँ यसको पनि फेरि जाने नै हुने भयो, तर फ्युचर टेन्सलाई चाहिँ जनाउँछ यसले। अनि त्यसै गरी मक्ता भनेको खानु हो, सेम यसैलेमा रौल लगाउँदाखेरि मगुल, खाने भन्ने अर्थ लगाउनुपर्छ। अलिकति टपिक लामो हुन गयो, ठिक छ, अगाडितिर जान्छौँ। यसको बारेमा अर्थ चाहिँ थाहा पाइराख्ने, अरू बाँकी कुराहरू हामी पछाडि यो ग्रामरहरू आइहाल्छ, पढिहाल्छौँ। ल अब यहाँ तल कहाँ पुग्यो, कहाँ पुग्यो, ल अब यहाँ के भनेको छ भन्दाखेरि यता हानफ्यान आफूभन्दा हानफ्यान अर्कोतर्फ छासिनफोदा आफूभन्दा नाइगा अरिगना उमेर सानो अथवा छिनादा भनेको आत्मीय हुनु। अब योसँग छिनान भन्नुको मतलब यो छिनादा भनेको आत्मीय हुनु हो, क्रिया हो, छिनान लाग्यो। अब न उनले के जनाउँछ भनेका थियौँ हामीले भर्खर माथि, एको आत्मीय भएको सारामेकेनुन मान्छेलाई चाहिँ आन्याङ भनेको चाहिँ हाई इरागो, आन्याङी रागो हाई भनेर माराम्य कुरा गर्दै हानसोनुल एक हातलाई खाब्याप्के थुल्कना हल्का गरी उठाउने अथवा हुन्दु र हल्लाएर फान्का उमुल नाथा निम्निदा भन्छ। फान्गाप्ता भनेको खुसी हुनु, फान्गाप्ताबाट फान्का उमुल भएको खुसी व्यक्त गरिन्छ अथवा खुसीलाई दर्शाइन्छ, खुसी दर्शाइन्छ भन्छ। अब अर्कोतर्फ जुन आफूभन्दा ठुला मान्छेहरूलाई अभिवादन गर्ने बेलामा नमस्कार नमस्कार भनेर चाहिँ कुरा गर्दै शिरलाई झुकाउने अथवा कम्बर निहुराएर अभिवादन गरिन्छ। तर शिर झुकाउने अथवा कम्बर निहुराउने कुरा चाहिँ अर्को पक्षको बारेमा सम्मान दर्शाउने एउटा सङ्केत हो भनेर भन्यो। अनि त्यसै गरी आफूभन्दा सानो मान्छेहरूलाई चाहिँ अथवा आत्मीय मान्छेहरूलाई, सानो अब आफूभन्दा उमेर सानो अथवा आफूभन्दा पद सानो भइहाल्यो, अनि आत्मीय भन्नुको मतलब आफूसँग नजिकका मान्छेहरू, घनिष्ठ मान्छेहरूलाई चाहिँ हाई भनेर कुरा गर्दै भनेर भन्छ अथवा हाई भनेर कुरा गर्छन् र एक हातलाई हल्का गरी उठाउने अथवा हल्लाएर खुसी व्यक्त गर्छन् अथवा खुसी दर्शाउँछन् भनेर भन्छ। जुन आफूभन्दा साना मान्छेहरूलाई, आत्मीय मान्छेहरूलाई अभिवादन गर्ने बेलामा चाहिँ अभिवादन गर्दाखेरि के भन्नु पर्दो रहेछ, आन्याङ भन्नु पर्दो रहेछ, पर्ने रहेछ। आन्याङ भनेर चाहिँ कुरा गर्दै एक हातलाई हल्का गरी उठाउने अथवा हल्लाएर खुसी दर्शाउँछन् भनेर भन्नुको मतलब चाहिँ एक हातलाई हल्का गरी उठाउने भनेको मतलब यसलाई चाहिँ हाई भने जस्तै गरेर खुसी दर्शाउँछ भन्ने कुरा छ। आफूभन्दा ठुला बडालाई चाहिँ शिर झुकाएर कम्मर निहुराएर अभिवादन गर्ने, अनि त्यसै गरी आफूभन्दा साना आत्मीय मान्छेहरूलाई चाहिँ एउटा हात हल्का गरी उठाएर हल्लाएर खुसी दर्शाउँछ, आन्याङ भन्दै खुसी व्यक्त गरिन्छ भनेर दोस्रोमा भन्छ। त्यसै गरी तल जाउँ, यहाँ आन्याङ हाँसेयो नमस्कार, आन्याङ हाँसिमनिका नमस्कार, अनि आन्याङ हुन् भन्छ। आन्याङ हाँसेयो, आन्याङ हाँसिमनिका, आन्याङ हुन् भनेको चाहिँ आन्याङ हाँसेयो, आन्याङ हाँसिमनिका, आन्याङ चाहिँ भन्छ। इन्सानुन सिगाने अभिवादन गर्ने सिगान भनेको चाहिँ समय, समयमा साङ्वान अप्सी भनेको चाहिँ मतलबै नगरी अथवा वास्ता नगरी, वास्ता नगरी, वास्ता नभई आछिम बिहान, छमसिम दिउँसो, छनेक साँझ, अन्जे दुन्जी सायङ्गाल सुइसुमिदा जहिलेसुकै प्रयोग गर्न सकिन्छ भन्छ। मेल भनेको सधैँ, त्यसै गरी चाहिँ अन्जे थुन्जी भनेको पनि जहिलेसुकै अथवा सधैँ भन्छ। जहिलेसुकै सायङ आधा योङहादा भनेको प्रयोग गर्नु भइहाल्यो, सुदा भनेको प्रयोग गर्नु, वार्योङहादा थुप्रो मिनिङहरू छ यसको, सायोङहाल्सु इसुम्निदा प्रयोग गर्न सकिन्छ। आन्नेङासेयो, आन्नेङासिम्निका, आन्नेङ चाहिँ अभिवादन गर्ने समयमा मतलबै नगरी अथवा मतलब नभई बिहान दिउँसो साँझ जहिलेसुकै प्रयोग गर्न सकिन्छ। अब जुन हामीले नेपाली भाषामा अभिवादन गर्दाखेरि बिहान शुभ प्रभात, शुभ बिहानी, अनि त्यसै गरी शुभ दिन, अनि शुभ साँझ भनेर जसरी नेपालीमा अथवा अङ्ग्रेजीमा चाहिँ good morning, good afternoon, good evening भन्ने तरिकाले चाहिँ अभिवादन गर्ने बिहान साँझ दिउँसो छुट्टै छुट्टै हुन्छ भने कोरियन भाषामा अभिवादन गर्दाखेरि चाहिँ जतिखेर तपाईँले अभिवादन गर्नु बिहान दिउँसो साँझ जहिलेसुकै चाहिँ प्रयोग गर्न सकिन्छ भन्छ। आफूभन्दा ठुला मान्छेसँग जतिसुकै खेर बिहान साँझ राति जति बेला पनि अभिवादन गर्नु पर्यो भने आन्नेङासेयो अथवा आन्नेङासिम्निका, आफू समान अथवा आफूभन्दा सानासँग आत्मीय मान्छेहरूसँग अभिवादन गर्नु पर्यो भने जतिखेर पनि आन्याङ भनेर चाहिँ अभिवादन गर्नुपर्छ। जुन तपाईँहरूले चाहिँ मतलबै नगरेर जतिखेरको समयमा पनि यसलाई चाहिँ प्रयोग गर्न चाहिँ सकिन्छ, प्रयोग गर्न सक्छन् भन्ने कुरा चाहिँ अर्कोमा भन्छ। त्यसै गरी यतापट्टि अर्को अब यहाँ खोङजगिन भन्छ। खोङजगिन भनेको चाहिँ औपचारिक, खोङजगिन भनेको औपचारिक साङ्वाङ्गेसनुन अवस्थामा चाहिँ भन्छ। साङ्वाङ भनेको ख्याङ्गु भनेको अवस्था, औपचारिक अवस्थामा चाहिँ छुरो प्राय आक्सुरुल हाम्य हात मिलाउँदै इन्सा हाम्निदा अभिवादन गर्छन् भन्छ। जुन औपचारिक अवस्था छ, औपचारिक अवस्थामा चाहिँ प्राय हात मिलाउँदै अभिवादन गर्छन् भन्छ। थामान तर छासिनपोदा नायिका होलसिन मानकना, तर आफूभन्दा उमेर धेरै अथवा भन्छ, होलसिन भनेको एकदमै, मानखना भनेको धेरै अथवा एकदमै धेरै अथवा छिउइगा नोफुन सारामेगे पद उच्च भएको मान्छेलाई इन्सा हाल्तेनुन अभिवादन गर्ने बेलामा चाहिँ होइन सोनुरो भन्छ। होइन सोनुरो भनेको बायाँ हातद्वारा अथवा बायाँ हातले ओरुन फारिना दायाँ पाखुरा अथवा ओरुन सोनुल दायाँ हातलाई फाच्सिगो भनेको चाहिँ समर्थन गरेर सपोर्ट गरेर आक्सुरुल हानुगसी एउई इम्निदा भनेर भन्छ। एउई एजल भनेको चाहिँ शिष्टाचार हो भनेर माथि भनेको थिएँ मैले। सो समर्थन गरेर हात मिलाउने कुरा चाहिँ शिष्टाचार हो भन्छ। जुन अब औपचारिक अवस्था भन्दाखेरि चाहिँ अब अफिसियल कुराहरूमा अथवा औपचारिक स्थानहरूमा हामीले अभिवादन गर्दाखेरि प्राय हात मिलाएर पनि अभिवादन गर्छन् भनेको छ। यहाँ अभिवादन गर्छन् भन्छ, हात मिलाउँदै पनि कोरियनहरूले अभिवादन गर्ने रहेछ। अनि त्यसै गरी तर आफूभन्दा उमेर एकदमै धेरै भएको, आफ्नोभन्दा उमेर चाहिँ एकदमै धेरै छ अनि पद उच्च भएको मान्छे छ भने त्यस्ता मान्छेलाई अभिवादन गर्ने बेलामा बायाँ हातद्वारा अथवा बायाँ हातले दायाँ पाखुरा अथवा दायाँ हातलाई समर्थन गरेर, फाच्सिगो भनेको समर्थन गर्नु, टेको दिनु भन्छ। जुन हात मिलाउने बेलामा एउटा हातलाई चाहिँ बायाँ हातले चाहिँ बायाँ हातद्वारा दायाँ पाखुरा अथवा दायाँ हातलाई चाहिँ सपोर्ट गरेर हात मिलाउने कुरालाई चाहिँ शिष्टाचार मानिन्छ भनेर भन्छ। एक हातलाई अर्को हातले चाहिँ सपोर्ट गरेर समर्थन गरेर चाहिँ हात मिलाउने कुरा शिष्टाचार मानिन्छ। यो चाहिँ शिष्टाचार हो भन्ने कुरा बुझ्नु पर्यो। अब कोरियाको अभिवादन गर्ने तरिका चाहिँ यही हो। अब कोरियामा कसरी अभिवादन गर्छन् भन्ने विषयमा यत्रो कुरा चाहिँ हामीले धेरै कुरा सिक्यौँ। अब कोरियन भाषामा सरी कोरियामा अभिवादन गर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि आफूभन्दा उमेर धेरै भएको मान्छे, जुन चाहिँ हामीले सबभन्दा पहिला त कोरियामा अभिवादन गर्दाखेरि विपक्षी अनुसार चाहिँ अभिवादन गर्ने तरिका फरक हुन्छ। अब जुन तपाईँको विपक्षी चाहिँ एकदमै ठुलो उमेर भएको उच्च पदको मान्छे छ भने आन्नेङासेयो आन्नेङासिम्निका भनेर चाहिँ शिर अथवा कम्मरलाई झुकाएर अभिवादन गर्छ। अब यो शिर अथवा कम्मर झुकाएर अभिवादन गर्नु भनेको अर्को पक्षलाई, त्यो ठुलो पक्षलाई चाहिँ सम्मान दर्शाउने इसाराले अथवा सम्मान दर्शाउने चाहिँ एउटा सङ्केत हो भनेर भन्छ। अनि आफूभन्दा सानो मान्छे छ अथवा आत्मीय मान्छे छ भने आन्नेङ भनेर एउटा हातलाई हल्का गरी हल्लाएर अभिवादन गर्ने कुरा पनि, कुरालाई अभिवादन गरेर पनि धन्यवादी दर्शाइन्छ भन्छ। यहाँ हात हल्लाएर पनि अभिवादन गरेको छ होला चित्र सायद। आफूभन्दा सानोलाई चाहिँ हात हल्लाएर आन्नेङ भन्दै उता यहाँ यतापट्टि छ अभिवादन गर्न मिल्छ, जुन चाहिँ खुसी व्यक्त गरिन्छ भन्ने कुरा छ। अनि त्यसै गरी आन्नेङासियो आन्नेङासिम्निका आन्नेङ भन्ने छ, जुन यो कोरियन भाषामा अभिवादन गर्ने एउटा तरिका अथवा शब्दहरू। यो आन्नेङासियो आन्नेङासिम्निका आन्नेङ चाहिँ हामीले चाहिँ दिउँसोको अभिवादन गर्ने समयमा जतिखेरकै समयमा पनि यसलाई प्रयोग गर्न सक्छौँ। आफूभन्दा ठुला मान्छेसँग, उमेर धेरै भएका मान्छेहरू, पद उच्च भएका मान्छेहरूसँग अभिवादन गर्नु पर्यो भने चाहिँ आन्नेङ्गासियो आन्नेङ्गासिमनिका प्रयोग हुने भयो। अनि आफूभन्दा साना त्यसै गरी आत्मीय मान्छेहरू छन्, नजिकका मान्छेहरू छन् भने त्यस्तो अवस्थामा आन्याङ भनेर चाहिँ अभिवादन गर्न सकिने रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। अनि औपचारिक अवस्थामा चाहिँ प्राय हात मिलाएर पनि अभिवादन गर्छन्। अनि त्यसै गरी तर आफूभन्दा उमेर एकदमै धेरै र उच्च पदको मान्छेलाई अभिवादन गर्ने बेलामा चाहिँ बायाँ हातले दायाँ पाखुरा अथवा दायाँ हातलाई चाहिँ सपोर्ट गरेर, समर्थन गरेर अथवा सपोर्ट गरेर चाहिँ हात मिलाउने कुरालाई शिष्टाचार मानिन्छ। दायाँ हातभन्दा तल अर्को हातले चाहिँ सपोर्ट गरेर हात मिलाउने कुरा शिष्टाचार हो भनेर चाहिँ यसमा भन्छ। ल अगाडि जाउँ।